है। बबाल राम्रो छ नि दाइ यार, कस्तो धेरै राम्रो यार तपाईँहरू।
तर पोजिटिभ सरले बेच्नु भएको भए अलि डाउट लाग्छ, अहिले फर्किहाल्छ जस्तो लागेको छैन। मैले उहाँलाई गुरु मानेको एकजना उहाँ पनि हो होइन, उहाँले बेचेपछि चाहिँ 2-3 महिना खोला पर्छ बजार चाहिँ फेरि। खै पोजिटिभ सर बोल्नु पऱ्यो माथि आएर, थोरै भए पनि बोलिदिनु पऱ्यो हेर्नुहोस्।
हो
उहाँले बेच्ने, अब उहाँले बोल्ने भनेको एकैचोटि फेरि अकुमुलेसन गरेर आएपछि मात्रै हो।
आउने यार पैसा च्याप्पै पार्ने 1-2 हप्ता त उडिहाल्ने
पोजिटिभजी माथि आएर बोल्न लाउनु भने चाहिँ अब पैसा सेलिङतिर लिनुपर्छ कि बुझ्ने मान्छेले चाहिँ।
होइन, कस्तो खतरा मान्छे क्या
होइन, उहाँले ट्याक्क किनेर बढ्ने बेलामा बोल्नुहुन्छ अनि फेरि घट्ने बेलामा पनि बोल्नुहुन्छ, दुईचोटि बोल्नुहुन्छ क्या।
हो। हिजो अस्ति 2 दिन बोल्नु भएको थियो त, 2-3 दिन ठ्याक्कै, फेरि धेरै समय पनि खर्च गर्नुहुन्न।
उहाँ बोल्न थालेको त एक हप्ता 10 दिन भइसक्यो त। ब्याङ्कै लिएर बस्यो, केबिएल केबिएल भने भने हुन्थ्यो त उहाँले 135मा।
त्यही त, त्यही त, फेरि धेरै समय खर्च पनि गर्नुहुन्न क्या, आएर 2-3 हप्तामा 20-25% जहिले आउनुहुन्छ पोको पार्नुहुन्छ, हेर्नुहुन्छ, धेरै लोभ पनि गर्नुहुन्न। हामी जस्तो, हामी चाहिँ बिग्रेको डुबेकै कारण चाहिँ धेरै लोभी भएर हो, उहाँ जस्तो हुनुपर्छ हेर्नुहोस्। अझ लोन लिएर हाल्न पर्ने म जस्तोलाई ठिक छ, बेच्न पाएन हेर्नुहोस्, त्यत्रो बढ्दा पनि गएको त ब्याङ्क। अब त्यस्तो पाराले हुन्छ, उहाँले मिठो पोको पारेर हिँडिसक्नुभयो, म होल्ड गरेर बस्ने, उहाँले कमाइसक्नु।
सही हो दाजुहरू, धेरै चिन्ता नगर्नुहोस्, बजार राम्रो छ, बहुत राम्रो छ।
त्यो मलाई मात्रै भने हामी जस्तो धेरै, म जस्तो धेरै छौँ है यहाँ। ठुलो पोर्टफोलियो बनाउनु पर्ने हेर्नुहोस्, के के गर्नुपर्ने, मिठो खानले खाएर हिँडिसक्यो हेर्नुहोस्, 2 हप्ता पनि समय खर्च गरेर।
के फेरि के अब गुहार गुहारै भन्नुपर्ने हो त तर्क शास्त्रीजी, कुरो के होला भन्नुहोस्।
खै म त भन्दिनँ हेर्नुहोस्, मसँग त पोर्टफोलियोमा किट्टी किट्टो छ।
होइन हेर्नुहोस्, होइन हेर्नु भाइ चाहिँ अनि चिन्ता नगर्नुहोस् चिन्ता नगर्नुहोस् भन्ने रिङ्गटो लाग्ने गरी पोर्टफोलियो घटिरहेछ, चिन्ता चाहिँ कसरी नगर्ने हो?
कसरी नगर्नु? यी ब्याङ्क होल्डरहरूले गरेर यसको सम्पूर्ण जिम्मेवारी ब्याङ्क होल्डरले लिनुपर्छ।
को होला भनेको त यस्तो बेलामा यस्तो खालको कसले बोल्छ भनेर यसो फेरि हेरेको त कन्हैया दाइ रहेछ। I'm not surprise Kanhaiya दाइ होइन। अब कन्या कनै गर्नुहुन्छ तपाईँ, जहिले कन्याउनु मात्रै हुन्छ यार, तपाईँ कन्याउनै छोडिदिनुहोस् यार, टाउको कन्या कन्या गरेर कहाँ हुन्छ हौ दाजु यार।
किन के रे कसरी
रियाक्ट not कन्याइङ, you know.
कस्तो हो हेन्जो भाइ, टाउको कनार भनेको कपाल हुनु परेन कनाउन, टेन्सनले झरिसकेको छ, सिद्धि श्रीकेश लगाएर नि पलाएन,
उता त्यो श्रीकेश नलगाउनु है,
कन्हैया दाइले यार किन्ने बेलामा
कनाउने हो र
फ्रड हो
कपाल कनाउँदै
खालि
भन्दैछ।
लग्नुहुन्छ, कहाँबाट हुन्छ?
श्रीकेश लगाएर नि पलाएन। अब के गर्ने, गर्ने चाहिँ के होला भन्नुहोस्।
हेर्नु भाइ यार, पुरा मुख छोपेर आएर यसरी गर्ने, नआत्तिनुहोस् नआत्तिनुहोस् चिन्ता नगर्नुहोस् भन्ने यार, पोर्टफोलियो हेऱ्यो आँखा तिरिमिरी हुन्छ यसरी।
यो कन्हैया दाइको कुरा
खालि हेन्जो भाइ यार, खालि बजार सुन्दर छ भन्ने, हिजो आएर चाहिँ बजार कुरूप छ है दाइ, अब चाहिँ बजार कुरूप छ भने म आज बिहान फक्लके बेच्थेँ नि बत्ती अङ्कलले बढायो बेलामा,
अम्बानी सर, गौतम
बिहान त बुढा सर्किट हान्छ कि भनेर लोभले नबेच्ने होइन, अहिले आएर त्यस्तो भन्दा हुन्छ?
सही हो, बजार बहुत राम्रो छ होइन। अब दाजुहरू छिटै नै करोडपति हुन्छ
तपाईँले यस्तो
32 होइन है,
भनौँ है।
गरिदिने बजारलाई
38 40 पोइन्ट कति बढेको छ।
म फक्लक्कै पार्थेँ नि भयो भरको सबै।
यस्तो त गरिदिँदैन नि। ए गौतम सर, यस्तो गर्न त भएन नि हो। तपाईँहरूले ट्रेडरहरूलाई किन छिराउँदा रहेछन्? हाम्रो चाहिँ गाली खाई खाई हाम्रो भट्टराई सरले भनेको कुरो बल्ल आज दिव्य ज्ञान प्राप्ति भयो मलाई। 20 रुपियाँ माथि लगेर राखेर भरर बेचिदिँदा रहेछन्, अनि फेरि ती प्राइस एडजस्ट भएर ती कुरिरहन्छ, अनि फेरि 20 रुपियाँ आयो फेरि बेचिदिँदा।
तपाईँ त बोल्दै नभन्नु, तपाईँ त बोल्दै नभन्नु, तपाईँ बोलेपछि मार्केट नघटेको कहिले छँदै छैन।
तपाईँले अस्ति हिजो बेच्न खोजेको, तपाईँले अहिले ब्याङ्क होल्ड गर्नुहोस् भन्नुभयो यार, 20 वर्षको यो तजुर्बा छ दाइसँग भन्नुभयो, अनि ठिकै छ भन्ने कन्डिसन गरेर होल्ड गरिदिएको,
यी बुढा हुन् यी, आज एक दिन ब्याङ्क होल्ड गर्नुहोस्, आज एक दिन ब्याङ्क होल्ड
के गर्नु भयो के?
माथि आएको त्यही आयो।
गर्नुहोस् भनेर डुबाउने।
पनि आउँदो रहेछ यो बुढालाई त।
आज झर्दैमा हुन्छ के?
हामी त्यस्तो विज्ञ मान्नु
आज झर्दै ट्रेडरले बेचेर भ्याए, ट्रेडरले बेचेर भ्याए, इन्भेस्टरले बेच्दैन, सिद्धिगयो नि, सिद्धिगयो नि, हुन्छ के त?
यी फटा बुढा हुन्, यी फटा बुढा हुन्, आज एक दिन ब्याङ्क होल्ड गर्नुहोस् भनेर भन्ने यिनै बुढा हुन्।
अझै ट्रेडरलाई छिराउनुपर्छ, अझै ट्रेडरलाई छिराएर 20 रुपियाँ माथि फेरि खान दिने यिनीहरूलाई, अनि फेरि 20 रुपियाँ माथि पुऱ्याएर छोड्छन्, अनि 30% जति 30 रुपियाँ जति माथि पुऱ्याउँछन्, अनि 20 रुपियाँमा छोडिदिन्छन्। अनि त्यो ठिकै हुने रहेछ क्या यो तरिका, ठिक लाग्यो, गजब लाग्यो तरिका।
ल तपाईँको कुरा बन्द गर हेर्नुहोस् हेर्नुहोस्, अब सेल गर्न लेट भयो है भन्नुभएको छ पोजिटिभ सरले। हेर्नुहोस् अब उहाँले फेरि किन्नुहुन्छ यार, यस्तो पाराले हुन्छ यार। फेरि नबेच्छ भन्ने हामीलाई, हामी चाहिँ बोकेर बस्ने सधैँभरि। बुढा तल किन्ने माथि लिएर बेच्ने, फेरि तल आउँछ, फेरि हामीलाई नबेच्छ भन्ने, आफूले किन्ने फेरि माथि लाने, हो भएन।
अब तपाईँहरूले यो मूल्यमा बैङ्क हतपत भेटाउनुहुन्न, यही रूप यही मूल्य हाल्नु खाइहाल्नु 2-4 दिन पछाडि बिर्से, अनि त्यसपछि माथिको लडै पऱ्यो।
पोजिटिभ सरले हाम्रो क्लास लिनु पऱ्यो हेर्नुहोस् है, अब अरू कसैको कुरा सुन्दिनँ, पोजिटिभ सरको कुरा सुनिन्छ, पोजिटिभ सरको क्लास लिन जाऊँ।
छिराउनु त ट्रेडरलाई नै रहेछ क्या फन्डामेन्टल स्क्रिप्टमा चाहिँ, फन्डामेन्टल स्क्रिप्टमा छिराउने नै।
ए धुन्धुकारी दाइ छोडिदिनु न, पोजिटिभ दाइको कुरा कुन कुरा किन सुन्ने यार, पोजिटिभ दाइको कुरा नसुन्ने आज।
पोजिटिभ दाइले जब मिठो खायो भन्नुहुन्छ त्यति बेला सुन्ने पोजिटिभ दाइको। पोजिटिभ दाइ एकदम चाहिँ खतरा मान्छे है, यहाँ ह्युमन इन्डिकेटर हुनुहुन्छ।
तर एउटा इन्डिकेटर बनायो नि हुने भयो यार पोजिटिभ सरलाई त।
भन्न खोजेको के आज त्यो बैङ्क जति बेच्ने ती सबै पोजिटिभ सर, हामी चाहिँ अरू चाहिँ होइन भनेर भन्न खोज्नु भयो। त्यो सबै पोजिटिभ सर।
आज बेचेकै होइन नि ब्याङ्क, उहाँले ब्याङ्क बेचे कहिले थाहा छ तपाईँलाई?
कहिले हिजो कि अँ
हाईमा बेचेको छन् बुढाले।
ए बिहान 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 अँ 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 होला हो हो।
अस्ति बिहिबार बेच्नु भयो भने अघिल्लो बिहिबार बेच्यो हो क्या।
ऋषि सरले एकचोटि एक दिन यो ऋषि सर एक दिन यो सन्जु दाईको क्लास लिनु पर्यो, त्यसपछि बुढा सुध्रिन्छ, होइन भने यो पाराले मार्केट बढ्दैन।
ए म सुध्रिँदै सुध्रिँदै मलाई कसैले सुधारेर सुध्रिने हो र म
ऋषि दाईले सिब्रोलाई त सुधारे, तपाईँ त केही न केही।
गौतम सर अरू कुरो छोडिदिनुहोस्, हामीलाई चाहिँ ब्याङ्क होल्ड गर्नुहोस् होल्ड गर्नुहोस् भनेर आफूले चाहिँ सल्टाएर सन्जु दाइले उता हाइड्रोजन छिर्न भ्याइसकेको छन् दाइ।
अँ,
छैन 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 छैन, बैङ्क मसँग अलरेडी छ, त्यसलाई बिर्को लगाएर राखेको छु, बिर्को
हल्ला नगर्नु कति बाटो त।
आज सर्किट पनि लाग्छ बुढा ल्याएर ब्याङ्क बेचेर
लगाएर राखेको छु बैङ्कलाई।
सुन न, सन्जु दाइले तपाईँहरूलाई ब्याङ्क किन्नु भनेकै हो आखिर है।
हाइड्रोमा सर्किट भयो हेर्नुहोस् त पापी मान्छे।
अब तपाईँहरूले किन्नु भएन होइन,
सन्जु दाइले अनि आज ब्याङ्क बेचेर लौरोमा सर्किट लगाउनु भयो।
अब जोखाना हेर्दै बस्नुभयो, कपाल कन्याउँदै बस्नुभयो, अनि अब के भन्नु होइन सन्जु दाई, म चाहिँ सन्जु दाईलाई एकदम फुल्ली सपोर्ट गर्छु यसमा।
आज 2% घट्दैमा चाहिँ त्यत्रो विधि आत्तिनु पर्ने के कारण छ त?
सन्जु दाईले सोलो स्पिच हिजोको त्यो भाषण के भन्नुहुन्छ, सन्जु दाईको त्यो ब्याङ्क बढ्छ भन्ने सोलो स्पिच हिजोको भन्दा भव्य थियो।
यस्तो हो क्या, ब्याङ्कमा कस्तो क्यान्डल बन्यो भन्ने कुरो हो, त्यस्तो बियरिस क्यान्डल बन्दियो कि आज।
यो बैङ्क बढ्छ, आत्तिनु पर्दैन। यो आजको एक दिनको खत्तरी सप्लाई भने चाहिँ ट्रेडर सप्लाई हो,
ए विक्रम सम्वत दाई पनि एकदम एउटा बेरिस क्यान्डलले उहाँलाई धेरै इन्फ्लुएन्स गराउने रहेछ।
पुरै ट्रेडर सप्लाई हो ब्याङ्कमा होइन, ट्रेडर सप्लाई हो, त्यसमा कुनै टेन्सनै छैन। ट्रेडरहरूलाई चाहिँ जता जता छिर्यो उतै उतै यिनीहरू चाहिँ माथि माथि लग्दै बिस्तारै बेच्दै गर्दा रहेछन्। फाइदा जति चाहिँ मजाले इन्भेस्टरलाई हुँदो रहेछ क्या, खास कुरो रहेछ क्या। अब त्यही त भन्नु पऱ्यो होइन, रहेछ भन्ने तपाईँहरूले यही बढी जाने छिरेछ भन्न थालिहाल्नु।
अनि एनएमबीको चाहिँ कुन ट्रेडरको सप्लाई हो त्यत्रो एनएमबीमा त्यत्रो सप्लाई कुन ट्रेडरको हो?
गौतम सर अहिले पनि आएर क्वाका गर्नुहुन्छ भन्ठान्नु भयो होला, गर्दै गर्नुहुन्न। बढ्नु पऱ्यो त्यो अलिकति करेक्सन आउनु थियो, आइहाल्यो। आज क्वाका किन गरिराख्नु परेर? कस्तो राम्रो भयो आज त बैङ्कमा त्यो करेक्सन आएको त, गजब भयो। मजा गरे होइन, मैले मजा गरे होइन, यो आउनु थियो आयो, ठिक्क बेलामा आयो।
पोर्टफोलियो हेर्दा बियोस भने जस्तो भएको छ, गजब भयो अरे, लाज पनि छैन।
अब बरन्डाको बास होइन, अब बानेश्वरबाट निकालिन्छ, केटाहरू आउँदैछन् त्यहाँ बानेश्वरमा।
ए त्यसो केटाहरू पैसा बोकेर आयो, पैसा बोकेर आयो,
सिधै थापा गाउँबाट लहटेर चाहिँ उता पुर्याउने हो, के अरे उता
पैसा बोकेर आयो, पैसा बोकेर आयो है, यहाँनिर त्यो खाली हात चाहिँ आउन पाइँदैन।
कुले खाने।
कता दिल्ली बजार गौतम सर?
कुले खाने।
यिनलाई सिधै जावलाखेल पाटन हस्पिटल,
2% घट्दा यत्रो रुवाबासी गर्नुपर्ने के कारण छ त्यत्रो?
जावलाखेल पुर्याउने हो, सिधै जावलाखेल।
होइन होइन सन्जु दाइ, पोर्टफोलियो चाहिँ यस्तो हेर्नै नसक्ने गरी घटाएको छ कि।
50%
तर
ए केही हुन्न, एक दिन घटेर के नआत्तिनुहुन्छ, करेक्सन आइहाल्छ नि अलिअलि। यसमा आत्तिनु पर्ने कुनै यार 20-22% बढ्दा चाहिँ के नहुने। 225को मेरो त WCACC भएको भनेर मैले सुनाइ नै सकेँ एउटा बैङ्क। त्यो मेरो त घटेर 70 रुपियाँ अझै छ, कति रुपियाँ घट्यो र भने, कति रुपियाँ घट्यो र? ती सिधाए बेच्नेले बेचे, त्योभन्दा मुनतिर पनि बेचे, सिधाए भइगयो त सिद्धिगयो। अब नयाँ नयाँ छिर्छन् अथवा चाहिँ अरू इन्स्टिट्युसनल अरू अरू सङ्घ संस्था छिर्छन्, व्यक्तिहरू छिर्छन्, छिरिहाल्छ नि, के टेन्सन छ र बैङ्कमा यत्रो यत्रो तल्लो लेभलमा? यस्तो लेभलमा त बैङ्क त 10-12 वर्ष पछाडि आएको हो प्रभु हो, 12-15 वर्ष पछाडि आएको हो यस्तो लेभलमा। यस्ता लेभलमा पिक गर्नेले नै जित्ने हो, लङ टर्म राख्ने हो।
सन्जु दाइ यही लेभलको चाहिँ त्यो छ नि तपाईँको त्यो यो के भन्छ त्यसलाई, त्यो बोली यो चाहिँ तपाईँले 7-8 दिन पछाडि पनि कायम राख्नुपर्छ है।
एकदम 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 तपाईँहरूलाई म 7-8 दिन भन्दिनँ, यो जेठ लहर आउँछ, जेठको लास्टमा एकचोटि एउटा प्रेसर आउँछ, जेठको लास्टमा एउटा प्रेसर आउँछ, किन भन्दाखेरि सेटलमेन्ट अलिअलि गर्नुपर्ने, त्यसपछि एकैचोटि प्रेसर भनेको असारको लास्टमा आउँछ, म्युचुअल फन्डदेखि लिएर अरू अरूको सेटलमेन्ट मिलाउनु पर्ने, ब्रोकरको सेटलमेन्ट।
होइन त्यो 7-8 दिनसम्म राख्नुपर्छ भन्ने केही छैन सन्जु दाई, तपाईँले फेर्दा हुन्छ। होइन त्यो प्रेसर सन्जु दाई, यहाँ प्रेसर चाहिँ बेस दाइले तपाईँलाई प्रेसर दिनुभयो कि फेर्न पाइयो त्यो फेर्न।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस्, यो ब्रोकरले पनि त्यसरी तपाईँलाई भयङ्कर प्रेसर दिन्छ असार मसान्तमा, त्यो सेटलमेन्ट गर्नै पर्ने हुन्छ, त्यतिखेर एउटा प्रेसर आउँछ, मलाई थाहा छ। यो बिचमा त तपाईँहरूलाई म दिइहाल्छु नि 7 दिनको समय। आज कति गते भयो? भर्खर 17 गते, ल 7 दिन पाउनुभयो, 7 दिन पाउनुभयो, 7 दिन पाउनुभयो अहिलेको लागि।
हो दाइ हो, मोटिभेट गरिराख्नु छ।
योभन्दा तल घट्ने, योभन्दा तल घट्ने, ल 7 दिन पाउनुभयो।
अनि आज त्यत्रो घट्यो दाइ, 7 दिनमा त कति घट्छ घट्छ दाइ। अनि 20-20 अङ्कले घट्यो नि, 140 अङ्क गयो दाइ।
यार बी पोजिटिभ यार, बी पोजिटिभ। कस्तो एकदम दिमाग नेगेटिभ भएपछि त मान्छेले केही गर्न सक्दैन। शैतान हाबी हुनु भएन क्या दिमागमा, दिमागमा भगवान हाबी हुनुपर्छ जहिले पनि।
बिहान पख एकदम धर्म गर्ने, मजाले योग गर्ने, मर्निङ वाक गर्दा पनि घन्टाकर्णहरू सुन्ने गर्ने त्यस्तो, अनि भविष्यको बारेमा चाहिँ के प्लानिङ गर्ने, आज दिउँसोभरि भनेर प्लानिङ गर्ने, दिउँसो भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने, कार्यान्वयनमा गरेका कुराहरूलाई सिकाइ कसो भयो।
त्यस्ता सब काम तपाईँले मात्रै गर्ने हो सञ्जय दाई, तपाईँ नै हो। दिन यहाँ क्लब हाउसमा आएर हामी जस्ता सुधो साधुलाई टोपी लगाइदिनु पर्छ, अनि त धर्म कर्म गर्नु परेको नि। हामी त डुबेको मान्छे के गर्नु धर्म कर्म, केही गर्नु पर्दैन, त्यत्तिकै धार्मिक मान्छे भन्ने।
होइन, डुबेर कहाँबाट निक्ले त त्यसै थाहा छ नि। एक्जाम्पल म दिनै सक्छु नि तपाईँहरू पहिला त्यो के अरे ए के अरे एनआइसिएलमा टोपी लगाएर हिँडिरहेको थियो, हिँडिगए कुनै बेलामा, फेरि तपाईँहरू त्यतैतिर डुब्नु भएको छ।
दाइ आज
टोपी लगाएर कहिले हिँडिसक्यो त्यहाँबाट?
इलीलाई उडिएस गर्ने है दाइ इलीलाई।
ए टोपी लगाएर जुन ठाउँबाट मान्छे हिँडिसकेको छ ती त्यसैको गफ गर्नुहुन्छ तपाईँहरू। टोपी लगाएर हिँडिसकेपछि त्यहाँ फेरि फर्केर किन आउँछन् र खेलाडीहरू? अर्कोमा जान्छ नि टोपी लाउनलाई। अब तपाईँहरूले दिव्य ज्ञान दिँदा दिँदै मैले फेरि बिचमा तपाईँहरूलाई छुस्सा पनि दिइराख्नु पर्ने अवस्था चाहिँ हाम्रो यो गौतम अम्बाडीजीले गर्दाखेरि हो यो, होइन, आत्माको कारणले हो यो। मैले छुस्स दिव्य ज्ञान पनि दिनुपर्ने। अनि साँझ पख चाहिँ अब यस पछाडि अब तपाईँहरूले यसो रिभ्यू गर्ने, आज दिनभरि के के गल्ती गरेँ मैले, 5 बजीदेखि 6 बजी 7 बजीसम्म रिभ्यू गर्ने, आनन्दित हुने। अनि मनमा बेलुका चाहिँ राम्रो पक्षहरू यो भयो, मेरा दिनभरिका नराम्रो पक्ष यो भयो र मेरो दिनमा आज शैतान हाबी भएछ कि भगवान हाबी भएछ भनेर सोच्ने, आनन्दसँग शैतान हाबी भएछ भने ओहो यसलाई म भोलि करेक्सन गर्छु, भोलि बिहानै मर्निङ वाक जाँदाखेरि म करेक्सन गर्छु भन्ने। अनि ठ्याक्क भविष्यको बारेमा बिहान पख फ्युचर टेन्स, दिउँसो प्रेजेन्ट टेन्स, बेलुका राति पास्ट टेन्स। त्यही हो जिन्दगीको यो जिउने तरिका सिक्न जरुरी हुन्छ।
हुँदा
र आजको दिव्य ज्ञान तपाईँहरूलाई
हुँदा हुँदा हाम्रो माधव सरले पनि 1900को लाइनमा भन्नु।
अरू बेला सोझो बन्ने हेर्नुहोस्, यी बुढाहरूले सक्ने भयो हामीलाई यार, केही थाहा नपाए जस्तो गर्छन् फेरि बेला बेलामा। सन्जु दाई पनि हाम्रो माधव दाई पनि प्रफिट बुक गरेपछि कहाँ हो कहाँ हो, एकजनाले 7 दिन अब बजार घट्छ भन्ने, अर्कोले 1900 भन्ने, के हो यस्तो यार, हामीलाई सक्ने भयो।
अब उनीहरूले त आउन छोडिगए, अब यसो हेर्नुहोस्, आउन छोडिगए, विज्ञ विज्ञहरू आउन छोडिगए, नभए त म बोल्दिनँ थिएँ। विज्ञ विज्ञहरू आउन छोडे पछाडि अब कालो जिम्मा लगाएर जानुभएको छ कि जिम्मा लगाएर जानुभएको छ।
अनि हामी चाहिँ के नेपाल कहिले नफर्किने दाइ, पैसा कमाउने तपाईँहरूलाई बुझाउने हो र भन्ने लाज लाग्दैन तपाईँहरूलाई?
अहिले त हाम्रो राजु मास्टर कहाँ जानुभयो? राजु मास्टर कहाँ जानुभयो? उहाँलाई पनि जिम्मा लगाएर जानुभएको छ,
ए सन्तोष सर फेरि भन्नु त।
जिम्मा लगाएर जानुभएको छ क्या।
लाज लाग्दैन हेर्नुहोस्, पैसा कमाउने हामीले बुढाहरूलाई बुझाउने होइन, अनि हामी सधैँ यता विदेश बस्ने हो र भने हामी
हामीले त हाम्रा विज्ञज्यूहरूले
सञ्जयले के भने
नेपालमा फर्किनु कहिले?
तपाईँ लिगल च्यानलबाट पैसा पठाउनुहोस् न, लिगल च्यानलबाट विप्रेषण पठाउनुहोस् भनिरहेछ, पठाउनुहोस् न त, राज्यले सुविधा दिन्छु भनिरहेछ।
राजदा नाइकी भने के भने हो, कुरो बुझेन।
यार तपाईँहरू खालि इलिगलै इलिगल च्यानल खोज्ने यार, के गर्नु त मैले?
यस्तो इलिगल पैसा खाएको छैन दाइ होइन, सबै नेप्सेमा हालेको पैसा सबै तपाईँहरूले खाइदिनुहुन्छ जहिले नै।
त्यो इलिगलबाट कमाएको पैसा त हामीले खान पाउनु पर्यो नि त, इलिगलबाट कमाएको पैसा खानु पाउनु परेन, लिगलबाट लिएर आउनुहोस् न, अनि त्यसपछि तपाईँले अर्को खानु होला।
मेरो पैसा फिर्ता दिने हो, म लिगलबाट पठाएको रूपमा तपाईँलाई अहिले भर्खरै स्क्रिनसट हालिदिन्छु। ल मेरो पैसा फिर्ता दिनु पर्यो।
तपाईँ त मिठो खाने मान्छे मध्येमा पर्नुहुने हो। हेर्नुहोस् के अरे पाण्डेजी होइन, के अरे हाम्रो पाण्डेजी होइन, पाण्डेजी बोले होइन होइन हो। अनि हेर सन्तोष सर बोले।
सन्तोष सर हो धर्की सर।
अनि त्यो अब सरी के अरे यसपालि चाहिँ के भएर कहाँ चुक्नु भयो यार तपाईँ मिठो खानाबाट? अब हामी भने त यस्तो
ए ब्याङ्क त हुरुरी हो, अब 500 नपुगी छोड्दैन भन्नु थाले साथीहरू, गएर सबै हानियो नि अनि।
बैंकको रियल प्राइसमा आउनै बाँकी छ, उसको चाहिँ प्रेजेन्ट बुक भ्यालु र प्रेजेन्ट भ्यालु
भाग लगाएर 500 पुग्छ भने नि।
आइपुग्नै बाँकी छ।
सरहरू बजेट चाहिँ नि राम्रो छ है सरहरू, बजेट एकदम राम्रो आएको छ है सरहरू, एकदम राम्रो,
अँ खत्रै राम्रो छ ल।
एकदम राम्रो आएको छ, ढुक्क हुनु।
बजेटले चाहिँ खासमा तपाईँलाई चाहिँ कङ्गालजीहरूलाई चाहिँ कङ्गालीकरण बनाउने चाहिँ सम्भावना एकदम धेरै देखिन्छ, किनकि यो ट्रेड गर्नुहुन्छ, ट्रेड गर्दाखेरि चाहिँ बडा डरमर्दो हुन्छ क्या। यो ट्रेडमा सधैँ सफल हुन सकिन्छ भन्ने जरुरी छैन, कोही कोही चाहिँ हुन्छन् सफल, नभए पनि चाहिँ तपाईँहरू ट्रेडरबाट बिस्तारै इन्भेस्टर बन्नुहोस् भनेर बुद्धि सिकाएँ, बैङ्कमा छिराएँ, लाइफ इन्सुरेन्समा छिराएँ, फेरि मतिभ्रष्ट भएर बेचेर भ्याइहाल्नु भएछ। गरौँ अब मैले के, अब मैले गरौँ के, अब क्षमा पूजा माग्नु पर्यो भोलि बिहान म यी मेरा क्लब हाउसमा बसेका साथीहरूसित क्षमा पूजा माग्नु पर्ने भयो, भएन, बेचिहाल्यो।
बरु तपाईँसँग ब्याङ्क छैन होला, हामीसँग ब्याङ्क छ सन्जु सर।
हेर त मतिभ्रष्ट भएको के भएको होला यस्तो? ल भन्नुहोस्, यसको एन्सर दिनु। रुन थाल्यो भन्नु थाल्यो होला, कतै लेखाएको छन् कि छैनन्? ए अहिलेसम्म रुन थाल्यो भने लेखाएर रहेछन्।
होइन माधव सर नेसनको लाइनतिर आउँदैन होला अब। ए यस्तै यस्तैमा खेल्छ मार्केट। यो असार मसान्त भदौको फर्स्ट विक साउन्डसम्म यस्तो यस्तोमा आइहाल्यो भने त झुकेर आउने हो।
सञ्जय सर, बजारको अवस्था के झुक्किनै पर्ने भन्ने नि होइन नि, त्यो त आफ्नो तालमा बजार त आफ्नै रुलमा चल्छ, जान्छ पनि भन्न सकिँदैन, जाँदैन पनि भन्न सकिँदैन क्या, त्यो उसको आफ्नो तालमा हिँड्छ। बजारमा अब चाहिँ सेलिङ
यसो भयो क्या सर, खेल्यो माथि खेल्यो क्या सर, 1950 भन्दा माथि खेल्यो बजार क्या सर।
सेलिङ र खरिदको कुरा आउँछ।
कुरा त्यहाँनिर हो, 1950 भन्दा माथि बजार खेलेको धेरै भइसक्यो, एकदम बेरिस कालखण्डदेखि नै। यसपालिको बेरिसबाट पनि त्योभन्दा माथि खेलिरहेछ बजार। तल आउनु त त्यो के भन्ने, अब दुर्घटनै घट्यो भने भिन्दै कुरो, नभए तल चाहिँ आउँछ भनेर चाहिँ सोचेर मार्केटमा बस्यो भने चाहिँ उही कुर्नी बस्ने।
मान्छेले आजको बजारलाई यो रूपमा कसैले कल्पना गरेको थिएन। आज त कोही कतिपय मान्छे त आज बजार हल्ट हुनु पनि सक्छ भन्ने पनि भन्दा थिए त्यस्ता।
कहाँ हुनु तपाईँको उल्टो उल्टो कुरा गरेर अस्ति सबै, तपाईँको उल्टो उल्टो कुरा गरेर अस्ति सबै सेयर भिडाएका थिए दुनियाँ, त्यो के अरे कहाँ कहाँ लगेर के अरे करका कुराहरू जोडेर अनेक थरी जोडेर माइक्रो फाइनेन्स उडाएर अरू अरू उडाएर गरेका थिए।
अनि
त्यसैको करेक्सन आएको हो सर। नबेची नबेची ब्रोकरलाई उधारो राखी राखी भएका साथीहरूलाई अब प्रेसर हान्छ ब्रोकरले त भोलि शुक्रबार प्रेसर हान्छ मजाले, आजदेखि प्रेसर हान्न थाल्छ। अनि त्यो प्रेसर थाम्न नसकेर आएका सेलिङ हो यो, अरू त्यो पनि होइन।
भोलि शुक्रबार हो र?
आज बिहिबार होइन,
पर्सि भयो नि बुधबार त।
भोलि बिहिबार,
भोलि शुक्रबार होइन।
पर्सि।
भोलि चाहिँ बिहिबार हो।
अनि अब यो प्रेसर थाम्न नसकेर बेचेका हुन् सर, के पनि होइन, अरू केही छैन यसको। आजको कारोबारमा प्रेसर थाम्न नसकेर खाने पनि निक्लिएको छैन नि त सर। हेर्नुहोस् न कस्तो मिठोसँग खाइरहेछन्, खाने पनि निक्लिएको छैन त।
मजासित खाएको, मजासित खाएको।
कारोबार रकम घटेको छैन, कारोबार रकम बढेकै छ। कति भएको छ आज? आज कारोबार कति भएको छ? 5 अरब माथि छ कि 5 अरबको छेउछाउ छ?
4:55 चान्चुन छ, कति हो मैले नि त्यति हेरेको छैन।
अनि त कारोबार घट्या भन्न पनि मिलेन। यो कारोबार घट्या भए पो त तपाईँको ल सेयरको कारोबारै भएन भन्न मिलेन। ब्रोकर पोस्ने काम चाहिँ अलिअलि गर्दा रहेछन् साथीहरूले। यो ब्रोकर चाहिँ राम्रै पोस्नु हुँदो रहेछ, साह्रै खुसी होला ब्रोकर। प्रेसर हान्छ एकचोटि पैसा गर्नलाई, अब पैसा चाहिँ तिर्नु होला भोलिसम्म, आज सेटल गरिहाल्नु होला। बेलुका EIDS गर्न नबिर्सिनु होला। आज बेलुका साँझ 5:30 बजे पछाडि तपाईँहरूले पाउनुहुन्छ, नभए म बेलुका सम्झाइदिउँला। अब बेलुका गर्नु। अहिले चाहिँ आउँदैन तपाईँहरूलाई त्यो नोटिस चाहिँ आइपुग्यो होला के के बेचेँ भनेर। किने भने त तपाईँहरूले के किन्नु होला रे।
आज धेरैले स्टक बजार घट्या थियो त स्टक लस हाने होला नि मजासित।
अघिल्लो त उस्तोमा पर्सि अस्ति किनेकाहरूले त स्टप लस हानिगयो नि आज, त्यो त स्योरै छ नि। मार्केट रिस्क उठाउनेहरूलाई स्टप लस भयो आजको बजार। भोलि पनि अलिअलि हुनसक्छ, भोलि पनि हुनसक्छ। त्यस पछाडि चाहिँ भोलि भने अर्थ आइतबार पनि अलिअलि हुनसक्छ। त्यस पछाडि सोमबारबाट त यसको रियल चल्ने भनेको सोमबारबाट यसको आफ्नो वेमा चल्छ मार्केट। यो तल माथि उत्तानो गर्ने जुन चाहिँ फाइनेन्स साइनेन्स आदि इत्यादिमा थियो नि, यी सब अब सेलाउँछ। अब अलिअलि स्क्रिप्टहरू केही चाहिँ गर्छन्, मेनिपुलेसन जहिले पनि हुन्छ, तल पनि हुन्छ, अब साइडवेजमा पनि हुन्छ, माथि पनि हुन्छ। यो त त्यो त सक्नेले गर्ने हो बजारमा, नसक्नेले नहुनेले कसले गर्ने, नहुनेले चिच्याउने बस्ने कराउने।
बुढा अघिदेखि यत्रो बुढा अघिदेखि यत्रो कराइरहेछन् सञ्जय दाइ, उसलाई आज के बार हो भन्ने नै बिर्सेछन्। भोलि नै कारोबार बाँकी होला हौ सञ्जय दाइ।
भोलि बिहिबार हो,
भोलि बिहिबार हो, आज बुधबार हो नि त।
ठ्याक तरिकामा।
विदेशमै हुनुहुन्छ तपाईँ, अनि के हुन्थ्यो दाइ यसरी?
यो हो, यो हो।
ए आज बुधबार पो हो है सन्जय। ए भोलि पनि अलिअलि सबलाई आउन सक्छ, थोरै थोरै सबलाई आउन सक्छ भोलि पनि। त्यसमा मैले अन्यथा लिँदिनँ।
पहिला होसमा आएर कुरा गर्नु त दाइ, तपाईँ होसमा आएर कुरा गर्नु।
यसो भयो क्या, होसा भन्दा नि कहिलेकाहीँ बार बिर्सिन्छ नि त। म त आज बिहिबार भन्ठानिरहेको, बिहिबार होइन एकछिन है, वेनसडे बुधबार पो रहेछ। ए बुधबारको भूत पनि आज बुधबार र आइतबारको भूतले त कहिले नछोड्ने भयो तपाईँहरूलाई। यो बुधबार पो रहेछ त, किन घट्यो भएन त आज मार्केट? बुधबार र यो आइतबारको यो भूत चाहिँ तपाईँहरूले दुई दिन चाहिँ सेयर मार्केट बन्दै गरिदिनु पर्ने भइसक्यो।
आज हाँसे कि
बरु शनिबार र शुक्रबार र शनिबार खोल्ने, यो बुधबार र आइतबार चाहिँ बन्दै गरिदिनु पर्यो। अनि नयाँ बार जन्मिन्छ, अनि यो ट्रेन्ड लाइन पनि तपाईँहरूको दायाँ बायाँ हल्लिन्छ, त्यो धर्का पनि दायाँ बायाँ हल्लिन्छ, कताबाट कतातिर
दाइ एकचोटि नुहाएर आउनुहोस् तपाईँ, अनि फ्रेस हुनुहुन्छ।
20 अङ्क अगाडि बढ्दै जाँदा त मान्छे
जान्छ, एउटा टेबलबाट अर्को टेबलमा सर्छ। अनि त्यस पछाडि अब
20 अङ्क अगाडि बढ्दै जाँदा त मान्छे उफ्री उफ्री खाँदै खाँदै थिए मजासित। अन्त पछि जब मार्केट घट्न थालेपछि त गइका गई स्टक प्लस जना दन आउनु थाल्यो सर। बजार चाहिँ अचम्म छ।
रमाइलो लाग्यो आज बजार हेर्दा हेर्दा।
अब त्यो आज माथि हान्नेहरू छ नि, माथि हान्नेले पर्सि आइतबार चाहिँ त्यो स्टप लस गर्छन्, स्टप लस गर्छन् पर्सि आइतबार। म एकछिन हराएँ है, दिव्य ज्ञान आजलाई यति नै, फेरि बेलुकातिर आउँला।
हुन्छ। मैले त आज बेला बेला यसो बेला बेला चुक्क चुक्क रमिता हेर्दै बसेको, कारोबार चाहिँ 2 रुपियाँ गरे नि होइन, रमिता हेर्न चाहिँ खुब मजा आयो, रमिता हेरिबस्यो। तिनचोटि मोबाइलबाट हेरेँ बजारको गतिविधि बस। तर बजारले चाहिँ आज रमाइलो गरायो।
ओहो सरहरू किन हो त नि कोही पनि नबोल्ने, यस्तो भएर के हो यस्तो कुरी कुरी।
अविनाश भाइको बरु चिट्ठा परेको छ, घर बन्दैछ, यता मार्केटबाट पैसा छापिँदैछ। अविनाश भाइको चाहिँ खुब फाप्या छ है मैले देख्दाखेरि।
हजुर हजुर। छापे होइन दाइ, थोरै थोरै किता किनिन्छ बढ्ने, नकिन्ने नबढ्ने चाहिँ धेरै धेरै किता किनिन्छ, त्यही त हो दाइ। रिकभर हुन्छ, रिकभर हुन्छ, एउटा एउटा घाटा खाइन्छ, तर मजा आइरहेछ। के विश्वास छ भन्दा मार्केट भनेको
जुनमा हाताले छ त्यसमा सर्किटका सर्किट लागिरहेछ अविनाश भाइ।
मार्केट भने माथि नै जाने हो भन्ने कुरामा ढुक्क भएर हो के अरे। आज हजुर आउनु पर्ने हो खासमा सेयर।
तर बजार राम्रो छ, म त बजार चाहिँ राम्रो छ। हाम्रो ह्याङ्जो भाइले भने जस्तो बजार चाहिँ एकदम उत्तम राम्रो छ क्या।
अनि हिजै कुरा भएको त मैले हेन्जो दाईलाई अस्ति नै सोधे हो त दाई, 2070सम्म झर्ने चान्स छ होइन भनेर, अनि दाईले अँ हुनसक्छ भन्ने कुरो भइरहेको थियो त।
यसलाई
एउटा भूकम्प त आउन पर्यो हो सरहरू माथि जानुभन्दा अगाडि।
आज नारायणी उठायो कि उठाएन अविनाशले?
नारायणी अस्ति छुट्यो मेरो, अस्ति छुटेपछि आज मैले ख्यालै गरिनँ कि त्यो। अस्ति चाहिँ छुट्या नै हो। अस्ति सम्पूर्ण इन्डिकेटरले मलाई उठाउनै पर्छ भनेको हो दाइ, हेर्नु अस्ति पनि 500तिर।
तर अस्ति होइन, अस्ति छुटेपछि आज त्यसमा आँखा लाउने बेकार पनि छ क्या भाइ।
आज मैले फेरि त्यसमा आँखा लाइनँ।
आज नलगाएको ठिकै छ त, अनि आज बढेर फेरि भोलि पर्सि पनि फेरि बढिहाल्छ त।
त्यो त बढ्दैन, अस्ति लागेको भए मिठो हुने रहेछ। त्यो दुई चार रुपियाँ त्यही त टाइमिङ हो क्या।
हो त्यो चाहिँ हो क्या।
टाइमिङ मिलाउन सकेन भने त फेरि लस हुन्छ नि त यस्ता स्टकमा। अब खै त अरुण दाइले
अरूले सेल गर्ने बेला अरूले सेल गर्ने बेला आफूले उठाउने कुरा आयो नि त।
उफ्रेन यस्तो हो क्या सर, यिनी उसमा त थुप्रै किता लिएर राख्ने भन्दा नि यसो चिया खर्च खाजा खर्च उठाउने हो क्या, यस्तो रिस्क लिने, डुबे नि डुबोस् भन्ने। माधव दाइले के घटेछ भन्नुहुन्छ, एनआरएन घटेछ र आज?
आज एनआरएन बढेकै होला नि आज नि।
एनआरएन पनि आज बढेकै हो दाइ, घटेको भन्न मिल्दैन, हरियो हुँदासम्म बढ्या हो क्या।
एनआरएनहरू बढेपछि त सिएचडिसी एनआरएन बढेपछि त निफ्रा पनि बढ्न पर्ने, निफ्रा चाहिँ किन बढेन?
हिरोको पालो लास्टमा आउने होला नि दाइ। निफ्राले त फेरि एकैचोटि 2300बाट 2400 लाने काम गर्छ क्या, झ्याप्प बढाउनु। तर निफ्रा नि अब बढ्छ क्या रे 2-3 दिनमा, राम्रै बढ्ला जस्तो लाग्छ मलाई निफ्रा।
त्यो त इन्भेस्टिङ क्षेत्र बढेपछि त त्यो पनि निफ्रा चाहिँ किन अछुतो रह्यो?
240 250 खान सकिन्छ है निफ्रामा।
सरहरू शान्त हुनुभयो।
आफ्नो 98को निफ्रा छ, कसरी कहिले बेच्ने हो थाहा छैन।
तपाईँले किन बेच्न पर्यो? तपाईँ जतिको मान्छेले त 1 वर्ष 2 वर्ष होल्ड गर्ने तरिकाले किन्नुहुन्छ त।
गरे त त्यही नै हो, गरे त्यही नै हो। अस्ति 40 पुगे बेला छुट्यो रेल क्या, त्यो बेला बेच्न पर्ने थियो, बेच्न सकिएन, बजार हेरिएन त्यो बेलामा।
एउटा पाइएछ, एउटा किन्ने स्टक आज पनि रातो छ, तर सेक्टरले मुभमेन्टै लेखैन। भोलि खुल्छ के अरे होइन, भोलि पनि अलिअलि प्रफिट बुकिङ आएर आइतबारबाट बजार दौड्यो भने त 31 गतेसम्म त मिठो प्रफिट दिन्छ त। 1 2 3 4 5 6 7 8 9 10 11। अब छुट्टी भन्ने छैन सरहरू, शनिबार र शुक्रबार बाहेक। 17 गते भोलि हो, भोलि पनि सर्लक्क यस्तै घटाइदिएर राम्रो राम्रो झ्याम्म लिन पाइयो भने मिठो फाइदा हान्न सकिने सम्भावना मैले देखिरहेको हेर्नु, नेप्सेले त्यस्तै देखाएको छ। माधव दाई माथि आउनु, के के किन्नु भयो तपाईँ? माथि जो हुनुहुन्छ केही भन्न छोड्नु माधव दाईले। अनि हेन्जो दाई खै त? हेन्जो दाई, हेन्जो दाईले नि कति एउटै कुरा भन्ने हो र, अब त्यही त हो भनेको अस्ति जो हो। पोजिटिभ दाई हजुर माथि आउनु त, तल आएर बसेर कहाँ काम चल्छ? तपाईँ मिठो खाने मान्छेले, हामीले ट्रेडरबाट सिक्ने नै तपाईँहरूसितबाट त हो नि ट्रेड गर्न। कम बाटो हुनुहुन्छ तपाईँ। सबैभन्दा मिठो खाने चाहिँ पोजिटिभ दाई हो है सरहरू, जसले जे भने पनि। खास एल दरबार खुले हो र खुले छैन, फेरि मान्छे एक्टिभ हुनुहुन्न।
भोलि त दुइटै हुन्छ नि, मिठो खाने पनि हुन्छ, मिठो बुकिङ गर्ने पनि हुन्छ, स्टप लस हिट गर्ने पनि हुन्छ, सबै हुन्छ।
अब होटेलको कस्तो तुर्लुङ्ग झुन्डाइदिएछन् नि माथि दाई। तर मेरो इन्डिकेटरले चाहिँ अप ट्रेन्डै देखाउँछ है।
होटेलमा त अपट्रेन्डै छ नि, होटेलमा अपट्रेन्ड छ, करेक्सन चाहिएको हो, करेक्सनमा पुग्यो, त्यसले गर्दाखेरि आज करेक्सन अलिकति आएको हो। कतिवटा बढेको छ, कतिवटा बढेको छैन। अब त्यसमा चाहिँ प्रेस बढेको भनेको केपिएल र सिटी मात्रै हो। ओएचएल आज अलिकति चलेको फेरि
के ओएचएलले कस्तो मिठो एकचोटि त सर्किटै लेभलमा लैदिएका हुन् होइन र?
लगे छैन, सर्किट भन्दा सर्किट होइन, 5% लगेको थियो, 5 लगेर फेरि जहाँको त्यहीँ पुगाइदियो के, जहाँको त्यहीँ पुगाइदियो।
अँ
त्यसले रिटेस्ट गरेको हो कि खास भन्नु नि, केडिएलले रिटेस्ट गर्यो, एसएचएल चाहिँ उठ्न खोजेको थियो, त्यो पनि त्यहीँ थचारियो होइन। किनभने इन्डेक्समा चाहिँ करेक्सन आयो नि त, इन्डेक्समा पनि आयो, नेप्सेमा पनि करेक्सन आयो, इन्डेक्समा पनि करेक्सन आयो।
हजुर,
त्यो इन्डेक्समा करेक्सन आउँदाखेरि यिनीहरू माइनसमा हुनुपर्ने, तर माइनसमा नभएर यिनीहरू माथि बढेर तल आउँदाखेरि आफ्नै ठाउँमा भयो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ इन्डेक्स चाहिँ साइडवेजमा छ, इन्डेक्सभित्रको स्क्रिप्टहरू चाहिँ कुनै करेक्सनमा कुनै चाहिँ साइडवेजमा त्यस्तो भइरहेको छ।
यो एकदम कन्फ्युजिङ बनाइदियो कि कति सेक्टरको कति स्पिडमा त्यस्तो भइरहेछ। अब कुन सेक्टर आगो बल्छ भन्ने कुरा यसरी पत्ता पाउनै गाह्रो हुने कि, अनि छुटिन्छ कि जस्तो लाग्छ कि।
कन्फ्युजिङ छँदैछ नि। अब जस्तै म्यानुफ्याक्चरमा युएनएलको एउटा न्युजले गर्दाखेरि बढ्या हो होइन, युएनएलको कारणले बढ्दाखेरि म्यानुफ्याक्चरको एक दुईवटा माथि उठ्न खोज्यो, फेरि पछि गएर चाहिँ अलिअलि करेक्सन आयो भन्दाखेरि त्यस्तै हो, कन्फ्युजन त हुन्छ। अब खेलाडीले फाइनान्समा चाहिँ तलतिर गइरहेको एउटा उठाइदियो, त्यसले गर्दाखेरि अलिकति के हो के हो जस्तो कन्फ्युजन पार्यो होइन, यस्तै हुन्छ। यो लामो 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 प्रफिट जुन बुकिङ छ नि, अस्तिदेखिको लामो जुन माथिको बढाइ छ त्यसको प्रफिट बुकिङ हो, हुनुपर्ने नै हो यो।
हुँदैन
अब
त्यो त हुनै पर्यो क्या दाइ। अब सोच्नु न, वर्षभरि राखेर 20% 22% नदिएको ब्याङ्कले एउटा स्विङमा 3 दिनमा 20-25% दिँदा त अलिकति एक्टिभ सेयर बजारमा खेल्नेहरूले त एक लेभलको प्रफिट बुकिङ गर्छन् के, जति नै लङ टर्मको कुरा गरे पनि त्यो गर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो धारणा त्यो हो।
गर्छ।
कि त भनी अब कित्तै नपाउने तरिकाले पुरै सर्किटका सर्किट लाग्दै जानु पर्यो। त्यो अब अहिले हुनेवाला छैन। ओदर्स इन्डेक्स कस्तो छ त?
ठिकै छ, कोही बात नहीं, मुर्गी के दाँत नहीं होइन।
हजुर।
अब यो 50 100 अङ्क म्याक्सिमम् भनेको 100 अङ्कको करेक्सन आउन सक्छ होला, आइगयो भने नभए भोलिदेखि नै फेरि सर गुटुङटुङ माथि गइहाल्छ।
ओभरअल सिनारियो के देख्नुभयो त? ब्रोकर एनालाइसिस आयो तपाईँबाट?
होइन, ब्रोकर स्रोकर सबै भयो, सबै भयो, सबै भयो, राम्रै छ। एउटा 49 59 59 59 होला, 59 नम्बरको अलिअलि बेचेर आउँछ, बाँकी सबै ठिकठाकै छ। कुल बजेट 18 खर्ब 60 अर्ब 31 करोड। चालुमै चाहिँ यिनीहरूको जाने रहेछ, कर्मचारी पाल्दा पाल्दा 11 खर्ब 40 अर्ब 67 करोड जाने रहेछ। त्यस पछाडि पुँजीगत खर्च चाहिँ 3 खर्ब मात्रै रहेछ, बिचरा हेर गरिबहरू। 3 खर्ब 52 अर्ब चाहिँ पुँजीगत खर्च गर्ने रहेछन्। त्यस पछाडि वित्तीय व्यवस्थापनको लागि यो के हो? वित्तीय व्यवस्थापन भनेको के हो?
वित्तीय व्यवस्थापन भनेको ऋण सिन तिर्न दाइ, ब्याज स्याज तिर्न पर्यो नि प्रत्येक वर्ष।
ब्याङ्क
विदेशी
कर्मचारीलाई हो कि ब्याङ्क काम गर्ने कर्मचारीलाई हो कि?
होइन के, ब्याङ्कलाई पनि तिर्न पर्यो, अनि विदेशबाट ल्याएको अनुदानका ऋण हुन्न नि 1% 2%, तिनी ब्याज त हाल्न पर्यो नि।
ए 3 खर्ब 67 करोड चाहिँ ब्याज सर्लकै। त्यस पछाडि प्रदेश र स्थानीय तहलाई चाहिँ हस्तान्तरण गरेको रहेछ 4 खर्ब 8 अर्ब 27 करोड। अब यिनीहरूले हारालुस गरेर खान्छन्। असारे विकास
असार, यो असारलाई पाएन के अरे, अर्को असारलाई यो।
वर्षभरि वर्षभरि केही गर्दैनन् कि, वर्षभरि केही गर्दैनन्।
हजुर।
अनि ठ्याक्कै चाहिँ असार आउने बेला भएपछि 4 खर्ब 8 अर्ब 27 करोडमा चाहिँ यिनीहरूले 8 अर्ब 27 करोड चाहिँ खर्च गर्छन्, बाँकी 4 खर्ब चाहिँ कर्लाप्पै खान्छन्। हेर्नुहोस्, 4 खर्ब चाहिँ कर्लाप्पै खान्छन्।
त्यही भएर त जेठमा ल्याएका हुँदै पोहोर असारमा आउने उस 15 दिन अगाडि सारेर केही राम्रो होला कि भनेर। तर अब खै हिजो अर्थमन्त्रीले भनेअनुसार त यिनीहरूले अहिलेको चालु के अरे पुँजीगत खर्च पनि अलि बढी नै बढाएका हुन् जस्तो देखियो देख्नलाई। तर खै कता बढाएको?
अनि राजस्वमा 12 खर्ब 60 अर्ब अरे राजस्वमा फेरि यो भनेको के हो?
राजस्वमा त राजस्व त टार्गेट हो क्या दाइ, 12 खर्ब टार्गेट हो, 9 खर्ब उठ्यो क्या, 3 खर्बमा अब 1 खर्ब उठे पनि 2 खर्ब माइनस हुन्छ नि दाइ सुरुदेखि जो।
आन्तरिक ऋण चाहिँ 3 खर्ब 30 अर्ब उठाउने अरे फेरि आन्तरिक ऋण। सरकारलाई पनि ऋण दिने मान्छे भनेपछि कति धनी होला त्यो मान्छे
तर सरकारलाई ऋण जाने भनेको राष्ट्र ब्याङ्क थ्रु त होला नि होइन र सरहरू? आरबी सरलाई थाहा हुन्छ यस्ता यस्ती टकन टुकुन।
होला। अनि वैदेशिक ऋण भनेको चाहिँ नि 2 खर्ब 17 अर्ब, 2 खर्ब 17 अर्ब फेरि ऋण थप्ने भयो चोरहरूले। अनुदान चाहिँ 52 अर्ब जति अनुदान आउने यसो अनुमान गरेको रहेछन् केटाहरूले। भनेपछि ऋण लिएर चाहिँ विकास गरेको है, चाहिँ ऋण लिएर चाहिँ विकास गरेको छन् पछि उठ्छ भन्ने, ऋण लिने अनि असारै विकास गर्ने, एक महिनामै चिप्प पार्ने, यस्तो तालले पनि कहीँ हुन्छ यार। हाम्रो देश कहिले बन्छ यस्तो तालले? यो को हात उठाउने मान्छे एकजना यहाँ चाहिँ नि रमेशजी अनि यस च्याजी।
साजलाई कसरी भन्नु त हामीले साज, यस जे साज हो क्या त उहाँको।
अनि यो हाम्रो एकजना यो इन्जिनियर भन्ने जी चाहिँ यहाँ एकजना इन्जिनियर भन्ने इन्जिनियर प्रवीण पाण्डे जिन्दगीमा यार तल आएर बसेको छ, सुनिया छ, जिन्दगीमा एक शब्द नबोलिकन, जिन्दगीमा एक शब्द नबोलिकन, एक अक्षर पनि कमेन्टमा नलेखिकन त्यतिकै दिन बितायो यार, जिन्दगी बितायो यार।
अपूर्व सर जस्तै।
यस्तो पनि मान्छे हुँदो रहेछ नि यो क्लब हाउसमा भनेर चाहिँ मैले चिनेँ। पुरानो मान्छे जहिले हेर्छु त्यही देख्छु, जहिले हेर्छु त्यही देख्छु। अनि एकजना यहाँ निजिताजी भन्ने लड्की औरत, महिला उहाँ पनि देखिरहेको अनुहार। त्यस्तै गरेर अर्को को छ भन्दाखेरि अरूले सबैले फोटो चेन्ज गरेर विज्ञहरू माथि आउनुपर्छ क्या, विज्ञहरू माथि आउने बस्ने काम गर्नुपर्छ, तल बस्नु हुँदैन। ज्ञान गुणका कुराहरू पढाउनुपर्छ। 100 अङ्कको करेक्सन आउँछ कि आउँदैन, त्यस पछाडि ब्याङ्कको सेयरले चाहिँ माल कमाउँछ कि कमाउँदैन फेरि किन्दाखेरि। यस्तो परिस्थिति आइसक्यो कि सर मैले आजसम्ममा लगभग 18-20वटा कम्पनीमा प्रफिट बुकिङ गरेको छु, 18-20वटा कम्पनीमा चाहिँ लस बुकिङ गरेको छु। यसो हेर्दाखेरि हिसाब किताबमा यसो 5-10 हजार मात्रै कमाइ भएको देखिन्छ यार पुरै महिनामा।
ए अरुणजी, हामी माथि आएर बोलेर के चाहिँ लगायौँ, के लगाएर बाटो लगाएर हो, के प्रगति गर्न सक्यौँ र? बरु त्यो सुन्नेले चाहिँ बरु राम्रो गर्नु भयो ल। के गरेर हो हामी यत्रो यत्रो समय कराएर?
होइन आरबी सर, कहिले पनि ज्यान बनाइएन हेर्नुहोस् यो सेयर बजारबाट चाहिँ।
बनेन हौ बनेन,
अहिले पनि म चाहिँ बेरिस नै भन्छु, किनभने मेरो पोर्टफोलियो कहिले पनि हरियो भएको छैन।
बल्ल बल्ल
मेरो पोर्टफोलियो चाहिँ हरेक महिना म फिल्टर गर्छु, मेरो पोर्टफोलियोमा हरेक महिना फिल्टर गर्छु होइन।
बल्ल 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 यस्तो बेला बिग्रिन्छ।
जस्तै मे महिनामा पनि पोर्टफोलियो हरियो नहुने भयो, अस्ति अप्रिलमा पनि भएको थिएन। तपाईँको यो पोर्टफोलियो हरियो नहुने भनेपछि स्टिल यो मार्केट चाहिँ बेरिसै हो भन्ने खालको चाहिँ म पूर्णतः विश्वासमा छु। हेर्नुहोस्, पोर्टफोलियो रातो हरियो भए पो बुलिस रहेछ भन्नु। आज एउटा कम्पनी सर्किट लगायो त फक्लकै पारी, अब भोलि वर्षको बढ्दैन भन्नु पऱ्यो।
कति साह्रो बेरिस हौ यार अरुण दाइ यार, यस्तो साह्रो बेरिस त नहुनु नि यार दाइ।
बजारै बेरिस छ त नि, बजारै बेरिस छ त। अनि पैसा नपुगेर सेयर बजारमा कहिले एउटा सेक्टर चल्छ, कहिले फाइनेन्स चल्छ, कहिले चाहिँ माइक्रो फाइनेन्स चल्छ, कहिले होटल चल्छ, कहिले के चल्छ। जिन्दगीमा पुरै सेयर बजार कहिले चलेको रेकर्ड छ? 2-3 दिन कन्टिन्यू चाहिँ पुरै सेयर बजार बढेको रेकर्ड छ? छैन नि।
बेरमा रिस, बुलमा इस हो नि।
अनि एउटा ब्याङ्किङ सेक्टर बढ्यो भने अथवा हाइड्रो सेक्टर बढ्यो भने चाहिँ अनि त्यसले नेप्से नै हरियो बनाउँछ, अनि त्यसले गर्दाखेरि सम्पूर्ण अरू अरू सेक्टर पनि हरियो बनाउँछ हेर्नुहोस्।
आज यस्तो
तर वास्तवमा भन्ने हो भने पूर्ण यो नेप्से चलाउने खालको पैसा त नेप्सेमा छैन हेर्नुहोस्, नेप्से चलाउने खालको पैसा नेप्सेमा छैन।
आज घट्नु आज घट्नु स्वाभाविकै हो के है, आज घट्नु स्वाभाविकै हो के।
होइन, आज घट्नु त स्वाभाविक नै हो, तर अब भोलि पनि घट्ला, नो प्रब्लम।
तपाईँले
तर कुरो के भन्दाखेरि डाउ थ्योरी अनुसार चाहिँ अब मार्केट जान्छ कि जाँदैन भन्ने कुरा हो। जुन एउटा हायर हाई बनाएको छ, हायर लो बनाएको छ, डाउ थ्योरी अनुसार मार्केट माथि गयो भने
यस्तो हुन्छ क्या, डाउ थ्योरी पनि यसरी नबुझ्नुहोस् न। कसरी नबुझ्नुहोस् भन्दाखेरि जे भनेको छ त्यही तरिकाले बुझ्ने होइन नि। डाउ थ्योरीलाई त्यसले त्यो स्टडी गरेर चाहिँ तपाईँले अरुण थ्योरी बनाउनु पर्यो। डाउ थ्योरीले त भनिहाल्छ नि, त्यसलाई Arun theory बनाउनु
monkey telling going jungle catching the पिलास भने जस्तै हुन्छ कि त्यो आफ्नो थ्योरी बनाउनु हुँदैन, अर्काको थ्योरी नै फलो गर्नुपर्छ।
दाइ आफ्नो नबनाउन्जेलसम्म यो ठाउँमा गाह्रो छ है, आफ्नो नबनाउन्जेलसम्म।
अब आफ्नो मैले गोप्य इन्डिकेटर त बनाएकै हो नि, आज बाई दिन्छ भोलि सेल दिइहाल्छ फेरि, अनि कहाँबाट बेच्नु भोलि?
आज बाइदिन्छ भोलि सेल दिन्छ अरे दाइ।
एकदम फास्ट एकदम तुफान इन्डिकेटर बनाएको छु, आज बाई दिइहाल्छ, फेरि भोलि चाहिँ फ्ल्याटै सेल दिइहाल्यो भने कहाँबाट बेच्नु?
तर मार्केटमा एउटा कुरा चाहिँ द्रुत गतिको हिसाबमा होइन निकै चाँडै नै आइपुगेको चाहिँ हो है 2080तिर। यो कुरा चाहिँ एक प्रकारले राम्रै पनि हो।
एकचोटि यो भुलभुलको च्याट हेरिदिनु पऱ्यो विज्ञजी।
बरु ए, मलाई भाइ भन्नुभयो भने मात्रै हेरिदिन्छु यार म, भाइ भन्दा प्यारो लाग्छ यार हाम्रो अरुण दाइ।
ल ल ल हाम्रो है ल भुलभुलको चाहिँ नि
के हो बुलबुल भनेको, के हो त्यसको टिकर भन्नु नि त ल हेरौँला।
VLUCL आज अचानक बढ्न खोजे जस्तो देखिएको थियो,
ए यो त मैले हिजो पहिले पनि सोध्दै थिएँ हौ, बबाल त
भिएलयुसिएल एकदम राम्रो सेटअप छ।
आज एकदम बढ्न खोजेको देखेको थियो, फेरि लास्टमा अलिकति झरेछ।
बबाल, अब बबाल त भन्दिनँ होइन, तर भ्याल्युसियाले 460 480तिर फेरि पनि अपर्च्युनिटी दिन्छ होला भन्दा पनि आज दियो पो होला। आज अलिअलि दियो, जस त्यतिभित्र किन्दा हुन्छ हौ भ्याल्युसियल।
त्यही त।
छ भिएलयुसिएल चाहिँ।
एउटा भेल्यु सिएल भयो, अर्को चाहिँ नि इमर्जिङ नेपाल भन्ने चाहिँ एकदम कडा तरिकाले अगाडि बढिरहेको छ, त्यो एउटा भयो। अनि अर्को के पो थियो अर्को?
त एकदम किन्ने जोनमा छ ट्रेडरले त।
तर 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 यस्तो छ, भिएलयुसिएल पनि अब सर्ट टर्मको लागि हो होइन, यसो होस चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि भिएलयुसिएलमा तपाईँले हेर्नुहुन्छ भने भर्खर भर्खर मात्रै हुन त निकै डिपर रिट्रेसमेन्ट त आइसकेको रहेछ, त्यही पनि अलिकति होसियार चाहिँ हुनुपर्छ होला भिएलयुसिएलमा। के हो यो हाइड्रो पावर हो?
हाइड्रो पावर हो दाइ। यो कस्तो भयो भन्दाखेरि यो अस्ति नै पनि माथि जान खोजेन, यो खेलाडीसँग नभएर हो कि के हो होइन, अलि धेरै डिस्ट्रिब्युटेड भएर हो कि उठाउन कसैले सकेन के दाइ।
अलिक महँगो महँगो रहेछ नि त हाइड्रोमा त होइन, महँगो हाइड्रो यतिको त महँगै भन्नु पऱ्यो होला नि। अब 478 ए 88। भ्याल्यु सेल थोरै थोरै किता गर्दै उठाउँदाखेरि फाइदा छ ल्याबमै भन्दा, किनभने भ्याल्यु सेलको भर्खर भर्खरै मात्रै हायर टाइम फ्रेमको विक एन्ड विक भन्ने आज ब्रेकआउट भयो।
तर म चाहिँ अब दाइ अप्परको हेरिदिनु त, अप्पर पनि त मिठो माथि जान खोजिरहेको के अरे।
हजुर हजुर, अप्पर त कतिवटा छ, कतिवटा छ यार।
20 25% देला नि।
कुन चाहिँ अप्पर? अप्पर तामाकोसी, हेवा, लोरेस, सोलु,
अप्पर तामाकोसी के, अप्पर तामाकोसी के हिरोवाला भन्नु पर्यो नि दाइ त।
धेरै। ए अप्पर तामाकोसी त आँखा चिम्लेर उठाउँदा हुन्छ, एकुमुलेट गर्दा हुन्छ।
त्यही त।
यसले 30-35% त इजी दिनुपर्ने हो, तर अब समय लाग्ला, तर त्यति चाहिँ दिनुपर्ने हो, 30-35%। अब त्यहाँभन्दा पनि माथि गयो भने त अप्पर तामाकोसीको त एकैचोटि 100%। राम्रै ठाउँमा छ, किन्ने ठाउँमा छ। अब जो जो यहाँनिर अप्पर तामाकोसीका खेलाडीहरू हुनुहुन्छ, सुनिराख्नु भएको छ भने अप्पर तामाकोसीलाई अब अप्पर तामाकोसीमा बबाले रिटेलर्सहरू छिर्नेवाला छन् है, मार्केट मेकर दाजु।
एउटा नेपाली टिकटक एप्लिकेसन आएको रहेछ है। नेपाली टिकटक, अँ, त्यो चाहिँ मेड इन नेपाल है।
नेपाली टिकटक एप्लिकेसन
त्यो टिकटकबाट चाहिँ तपाईँले आफ्नो चाहिँ भिडियोहरू बनाउनु भयो भने हजार हजार, त्यही सेम टिकटक जस्तै अब 1000 तपाईँको फलोवर भयो भने लाइभमा आउन पाइने होइन। त्यस पछाडि पैसो पनि डलर पनि छापिने, विथड्र पनि गर्न मिल्ने, खल्ती एप्सबाट चाहिँ विथड्र गर्न मिल्ने खालको चाहिँ सर्लक्कै नेपाली टिकटक आएको रहेछ। अब त्यतातिर लाग्नुपर्छ जस्तो हेर्नुहोस्। यो सेयर बजारबाट पनि पैसा कमाइएन, अब चाहिँ नेपाली टिकटक बनाएर नाचेर उफ्रेर खोर्सानी खाएर अनेक गरेर चाहिँ कागती खाएर चाहिँ पैसो नकमाइ भएन। हेर्नुहोस्, त्यो टिकटकको नाम चाहिँ के हो भन्दाखेरि ओके, YEP yep अनि TIK टिक, यपटिक,
यप्टिक टिकमै राख्नुपर्ने के छ शब्दमा त्यहाँनिर?
YEP yep TIK टिक, यपटिक, यपटिक, यो टिकटक यपटिक नेपाली एप्लिकेसन हो। जम्मा चाहिँ डाउनलोड गर्ने अनि भिडियो बनाउन थाल्ने बट्टाबट, पैसा कमाउन थाल्ने बट्टाबट। अब हेर्नुहोस्, ज्यान बनाउनुहोस्। कता सञ्जय दाइ कता हकानिन थाल्यो फेरि, कता सञ्जय दाइ सुरु भएर यतातिर आयो भनेर ए महाराजाको तरबारमा हकानेको रहेछ नि खगटिया। अब यता आउन त आइयो, हेर्नुहोस् बोल्ने मान्छे हुँदैनन्, बोल्ने मान्छे नभएपछि
हेलो गाइज, हाई गाइज भन्दै प्रकाश दाइ किन आउनु भएको छैन?
प्रकाश दाईलाई अब घरको पनि बजेट तयारी गर्नुपर्ने होला। अनि
अनि तपाईँले कति छुट्याउनु भयो त घरको बजेटमा?
साँच्चै अहिले चाहिँ नि म्युचुअल फन्डको सेयर किन्यो भने दसैँमा चाहिँ टिका लगाउने पैसा चाहिँ आउँछ अरे भन्ने खालको कुरा आयो क्या, कुरो के हो? बोनस सोनस
म्युचुअल फन्ड मैले आजसम्म किने छैन, बेचे पनि छैन, के गरी किन्ने भन्ने पनि थाहा छैन मलाई।
बोनस त्यहाँ एमएफ भन्ने अप्सन आएको थियो, त्यो त किन्न पाइहाल्छ कि, तर त्यो बोनस जुन हुन्छ नि दसैँ अगाडि नै सर्लक सर्लक बोनस बाँड्छ अरे त म्युचुअल फन्डले।
त्यो त अवसरमा तिनीहरूले उस पनि दामी देखाउन पर्छ होइन, ओभरअल वर्षकै भने न्याब हो कि के भन्छन् नि त्यो भनेपछि त मिठो बढाउने होला नि।
आइबिआरएस एउटा रिचार्ज खर्च आउँछ के अरे, अरू त्यस्तै।
आज बजार सुरुमा 40 अङ्कले बढेको हो र?
52 अङ्कले हो क्या? ए 40 अङ्क। आज त्यस बजार राम्रै घट्यो क्या दाइ, कति घट्यो भन्दा ए म्युचुअल फन्डको हेरेँ।
63।
तर नेप्सेले त स्ट्रङ सेल देखाएको दाइ आज त, के हो यो यस्तो? हाम्रो त इन्डिकेटरले त 2154बाट 2089 भनेपछि त बजार त मिठो घटेको रहेछ नि त आज त। 65 अङ्कै घटे रहेछ त झन्डै।
ल एनएलजी इन्सुरेन्स र त्यो स्वरोजगार लघुवित्तको बोनस सेयर चाहिँ सर्लक्कै खातामा आयो अरे जनता ज्यान बनाउनुहोस्।
एमएफ ए एमएफमा गएर हो बल्ल यस्तो रहेछ, मलाई नआउने यस्तो। अब किन्छु म। अनि यो त 10-10 हजार किता किन्न नि पाइन्छ होइन? तर अब राम्रा कम्पनी 9.35 पुगिसकेछन्, मान्छेले मेसो पाइहाल्यो नि खेलाडीले। कहाँ हामीसँग आउँदा त जसरी नि महँगोमै परिन्छ।
यो अदर्समा अहिले जुन यो साल ट्रेडिङ बिबिसीहरू छ नि, यो अलिअलि के बढ्ने छटकट देखाउँदैछ यसले कि के गर्दैछ?
खै दाइ मेरो खातामा आउँछ के अरे 3 दिनपछि बिबिसी, अरू मलाई थाहा भएन। मैले नि त्यही छाँटकाँट लाएर कता जाम भन्दा बिबिसीमा जाम भन्ने कुरो पाएँ। तर आजको क्या
त्यो बिबिसी त मलाई 20-50 किता कारोबार हुन्छ, अनि त्यहाँ त त्यसलाई त जति माथि नै लान सकिन्छ जस्तो लाग्छ मलाई त। आखिर किन्ने बेच्ने मान्छे हुँदैन, आफै किन्ने आफै बेच्ने।
योभन्दा अगाडि 50 रुपियाँ पर किता हो कि 100 रुपियाँ पर किता मैले लसमा बेचेको बिबिसी किनेर, त्यो उठाउनलाई मैले फेरि आज किनेँ। मलाई किन किन माथि जानु लाग्छ जस्तो लाग्यो। किन भन्दाखेरि एमकेसिएल, एनडब्लुसिएल, एनआरएमहरू पनि त अदर्समा हुन् नि त दाइ। अनि तिनीहरू बढे अनि ओभरअल सेक्टर मोमेन्टम दिन पायो। एसटिसी पनि अदर्समा पर्छ कि यो त ट्रेडिङमा पर्छ है?
होइन, ट्रेडिङ।
एनआरएम पनि बुलिस चाहिँ छ के जसले जे भने नि। अनि एमकेसिएल र एनडब्लुसिएलले नि रमाइलो गर्न लाग्थ्यो आज।
बिबिसी पनि ट्रेडिङमा पर्छ है,
यो बिबिसी र साल ट्रेडिङ चाहिँ ट्रेडिङमा हो।
के ए बिबिसी पनि ट्रेडिङमा हो?
ट्रेडिङमा हो के?
मैले अदर्स इन्डिकेटर हेरेर बिबिसी उठाएँ क्या आज, यस्तो बेकुफ भयो त नि मैले।
ठिक भयो नि, तिमीले चाहिँ नि उल्टो उल्टो बोलेर नि यहाँ सुनाएपछि मान्छेहरू तलबाट चाहिँ हकानिँदै आउँदो रहेछन् कि करेक्सन गराउनु पऱ्यो।
हजुर। अँ तर मैले थाहा ओदर्सको इन्डिकेटर हेरेर के किनौँ के किनौँ भनेर बिबिसी किनिदिएको, रमाइलो भयो त।
म त भर्खर आएको थिएँ है, भर्खर म त माथि
अनि हाम्रो ओम प्रकाशजीको एउटा कम्पनी त के साह्रो उडेको, 1000 पुग्न आँट्यो त।
त्यसले नि दियो।
मैले त सब त्यसलाई
एउटा कम्पनी यार आज हाइड्रो सबै हान्ने
एक किताब एक किताब छैन, सब सब एक किताब। अर्को पनि एउटा
प्रचार प्रसार गरेर बेला बेलामा प्रचार प्रसार गरेर चाहिँ काम दिइरहेछ है तपाईँलाई चाहिँ एकदम।
धेरै छ, धेरै। मैले प्रचार गरेर होइन, त्यहाँ अर्कै छ खेला, त्यो यहाँ भन्नु हुँदैन अहिले।
कुन हो र सरको सेलो 1000 पुग्न लागेछ भन्नुहुन्छ?
अर्को पनि अविनाश भाइ के अरे?
आजको टप गेनर वरिपर भेटिन्छ।
कुन हो र दाइ तपाईँको 1000 पुग्ने? अब 1000 पुग्न लागेको एउटा इमर्जिङ नेपाल छ जुन एकदम राम्रो। अब खास अब हामी जस्तो ट्रेडर छिर्न पर्ने हो, सिएचडिसीबाट निस्केपछि छिर्नु डर लाग्छ। एनडब्लुसिएल र एमकेसिएलले लस गराएको हो, म छिरिन डर लाग्यो यसपालि। एनडब्लुसिएल अब यिनी कम कित्ता भएका, अब यो जति पनि बढ्न पाए कि यिनीहरूको उसै भएन। अब केडिएल सरसित छैन होला, पिएफएल
भोलिको लागि एउटा हटकेक छ है अविनाश भाइ,
के हो दाइ भन्नु त?
एमइएचएल हाइड्रो आज लोवर सर्किट हानेको हाइड्रो रातो हुन आयो लास्टमा।
अँ के त्यो के हो 4% 5% जाँदा आँखा लाग्छ दाइ।
भोलिको लागि बाई, भोलि बाई गऱ्यो भने आइतबार बेलुका खाता आउँछ, सोमबार यसमा मिठो खाएर बेच्न पाइन्छ है एमइएचएल।
यस्तो हाइड्रोमा मुभमेन्ट आए त हो दाइ होइन, तर
युएलएससी हेर नि कसरी उडायो।
अँ के युएलएससी चाहिँ हो के मैले अप्पर सोलु हेरिरहेको थिएँ।
यो एमइएचएल भन्ने पो अरे, एमएचएल भन्नेको
एमइएचएलमा के हुन्छ अरे, कसले भन्नुभयो सुनाउ त फेरि।
माथि सर्किट हानिसकेको थियो, फेरि तल ल्याएर जस्ता तस्तै रहेछ।
नलेज भनेको
हजुर हजुर।
ए यहाँ क्लब हाउसमा आउने एउटा महिला लगानीकर्ताले पनि यो सेयर किनेको छन् नै, फेरि मैले पनि थाहा पाएको छु।
अनि 579 वाला कम्पनीको चाहिँ के छ खबर साथीहरू?
इम्सा इम्सा इम्सा। ओ ह्यान्जो भाइ, ह्यान्जो भाइ,
हजुर दाइ।
त्यसको टेक्निकल हेर्नु पर्यो यार एकचोटि एमइएचएलको।
अविनाश भाइ, आज चाहिँ त्यो 579मा क्लोजिङ दिएको त्यसको खबर के छ?
खै यार कचा कुचुक कचा कुचुक गरिस।
भोलिको हर्केको हो त्यो, जति कचा कुचुक भए पनि मैले भन्ने छु हेर्नु।
हाम्रो नलेज दाइले उडाउने हो भने चाहिँ हटकेक नै हो है। त्यस्तो त्यस्तो भाइब्स पाएँ यार नलेज दाइको बोलीमा, यो बोलीमा दम छ है।
मैले भनेको स्टक उडेकै हुन्छ कि अविनाश भाइलाई थाहा, अब के गर्ने हो कसो गर्ने हो विचार गर्नु।
को डायरीमा नाम गइसक्यो दाइ होइन, एमइएचएल हेरौँला होइन कति उड्ने रहेछ तल। मलाई
तिमीलाई मैले पहिला पहिला भनेको नि स्टकहरू याद छ होला नि, कतिचोटि उडाएको मैले भनेको स्टक। मैले किनेको स्टकको नाम लिँदिनँ, मैले लिएपछि सकियो क्या।
एकदम याद छ दाइ। सक्यो।
मैले पनि सुनेको छु नलेज दाइ।
गौतम दाइ आउनुभयो। मैले अरे एमइएचएल लेख्छु भनेको आफ्नो त्यो दिमागमै।
मेरो पनि दुई चारवटा स्टकको नाम लिइदिनु न यार, तपाईँले भनेपछि सिद्धिन्छ अरे। अब मेरो पनि लिइदिनु त एकचोटि, बढ्छ किन?
ए मैले भनेको किन्नु गौरव दाइ।
तर लसमा गयो भने गाली गर्न पाइन्छ कि नै, त्यो ग्यारेन्टीका साथ भन्नु नि त नलेज दाइ। लसमा गए पनि गाली खान तयार छु भन्नु न कहिले।
नै छोड्दैन दाइले त्यस्तो हेल्प गर्नु भएको रहेछ, तिमी एप्रिसिएट गर त।
एप्रिसिएट त मैले गरेँ, म डायरीमा टिपिसकेँ नि दाइ। पर्सि बिहानै टक्काएर सुरुमा डायरी खेलिन्छ, त्यसपछि सुरुमा एमइएचएल लेखेछ, डेट सहित ट्याक्क ठोक्दैछ किनिदिइहाल्ने नि। के आफू जान्ने हुन पर्यो, नत्र अरूले मान्न पर्यो। म दुईटा सिद्धान्तमा मार्केटमा छु सरहरू, हेर्नुहोस्। अब हेन्जो दाइले भनेपछि त म झन् ढुक्क भएको थिएँ। अस्ति नै पनि यो स्विङमा पनि 2070 सम्मको सम्भावना पहिले देखाएको थिएँ, त्यही भएर आत्ते छैन दाइ।
ठिक छ भाइ, ठिक छ, ठिक छ, ठिक छ।
आज ब्याङ्कले गर्दा घटायो क्या करेक्सनले, ब्याङ्कमा पोस्ट बुकिङ ट्रेडरले गरेको रहेछ सानसानाहरूले।
कि दाइले कमाउ मिठो कमाखान् होला के।
45 नम्बर सबैमा बाई गरेको ब्याङ्क जति 45 नम्बर ब्रोकरले यसो हेरेको सब बाई गरेको रहेछ। त्यो ब्याङ्कले गर्दा झरा हो। भोलिबाट मार्केट अलिकति फर्किन्छ, आइतबारबाट फेरि आफ्नै गतिमा हो।
फर्किँदा फर्किन्छ लास्टमा डड्याङ र डुडुङ ब्याङ्कै फर्क्यो भने ट्रेडरहरू फेरि खाल्टामा पर्छन्।
आज हेर न टप सेलरमा सानसानो सिस्टम मात्रै छ कि, सानसानो जुत्ताहरू त्यस्तो बम छैन। त्यो बायोमा हेर न सब 45 नम्बरले कति किनेको यार, आम्मा, जुन ब्याङ्कहरू पनि त्यही छ यार टपमा।
ब्याङ्कै ड्याङ कि ड्याङ बढिदियो भने यहाँ राजन सरहरू उफ्रेर यहाँ।
यो ब्याङ्क भन्ने चिजको नाम नलियो यार, क्लब हाउसमा यो ब्याङ्क भन्ने चिज नामै नलियो यार। ब्याङ्क डेभलपमेन्ट ब्याङ्क यो काम छैन, यो भदुवा स्टक भन्छ यसलाई, भदुवा स्टक।
तर त्यो यासै डिबिएलले नि यति कुरायो दाइ, यति कुरायो, हेर्नुहोस् यति कुरायो, फक्लक्क पारेर अन्त गएको उठो।
मैले त।